एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, कृषि प्रधान देश नेपाल, कुल जनसङ्ख्याको 66% जनसङ्ख्या कृषिमा संलग्न छन्। मुलुकको अर्थतन्त्रको आधार पनि कृषि नै हो। 2075-76 को आर्थिक सर्वेक्षण अनुसार कृषि क्षेत्रले कुल गृहस्थ उत्पादनमा करिब 27% योगदान गर्दछ। कृषिबाटै मुलुकको आर्थिक समृद्धिको यात्रा तय गर्ने सरकारले घोषणा गरिसकेको छ। कृषिका लागि योजनाबद्ध विकासको सुरुवात त भएको छ, तर त्यसको प्रभाव कागजमा बाहेक व्यवहारमा अझै पनि देखिएको छैन। कृषि प्रधान देशमा कृषकले उत्पादित वस्तुको न्यायोचित मूल्य पाउन सकेका छैनन्। मूल्य नपाएर बन्दागोबीमा डोजर लगाएको घटना होस् या उखु किसानले वर्षौंदेखि भुक्तानी नपाएको प्रसङ्ग, यी सबैतिर कृषक कुनै न कुनै रूपमा प्रताडित बन्नु परेको छ। आन्तरिक उत्पादन निकै कम छ, जसले गर्दा आयात दिनानुदिन चुनिँदै गएको छ। आज हामी चिया क्षेत्रमा थुप्रै सम्भावना हुँदाहुँदै पनि थुप्रै चुनौती सामना गर्नुपर्ने प्रसङ्ग, प्रचुर सम्भावना बोकेको रेशम खेती र एकमात्र आत्मनिर्भर पोल्ट्री व्यवसाय धराशायी बन्ने अवस्थामा पुगेको प्रसङ्ग जोड्नेछौँ कार्यक्रम बिग न्युजमा। एक दशक लामो चिया खेतीले अझै पनि आफूलाई आत्मनिर्भर बनाउन सकेको छैन। नेपालमा चिया खेतीले व्यावसायिक मात्र नभई पर्यटकीय सम्भावना पनि बोकेको छ, तर राज्यले यस क्षेत्रलाई उचित ध्यान दिन नसक्दा राम्रो प्रतिफल पाउन सकिएको छैन। मुलुकलाई चिया खेतीमा रूपान्तरण गर्दै यसको उचित अध्ययन अनुसन्धान गर्न सकेको खण्डमा यसबाट कृषकले मात्र लाभ लिने नभई पर्यटकीय लाभ पनि लिन सक्ने देखिन्छ।
चिया नेपालको एक प्रमुख नगदे बाली हो। नेपालमा चिया खेतीको इतिहास निकै लामो भए पनि व्यावसायिक रूपमा नै चिया खेतीको सुरुवात आधा शताब्दी मात्र भएको छ। 2016 सालमा झापा जिल्लाबाट मधुकरण चिया बगानको नाममा निजी स्तरको पहिलो चिया बगान स्थापना भएको थियो भने सरकारी स्तरमा पनि 2023 असोज 23 गते नेपाल चिया विकास निगमको स्थापना भएको थियो। अहिले नेपालमा 3 प्रजातिको चिया खेती गरिन्छ। आसामी र कम्बोडियाली प्रजातिको चिया सिटिसी चिया उत्पादनका लागि प्रयोग हुन्छ भने चिनिया प्रजातिको चिया मुख्यतया अर्थोडक्स चियाको उत्पादन प्रयोग हुन्छ। देशभरका 12 जिल्लामा मात्र चिया खेती सीमित रहे पनि 18,000 बढी किसान चिया खेतीमा संलग्न रहेका छन्। करिब 1 लाख भन्दा बढी किसान आश्रित यस क्षेत्रमा प्रगति गर्न बाँकी रहेको विज्ञहरू बताउँछन्।
दुई तरिकाले इन जेनरल हेर्दाखेरि हेर्ने गर्दछौँ।
हजुर।
र हिजो तत्कालीन राजा वीरेन्द्रले चाहिँ चिया क्षेत्र भनेर 5वटा जिल्लालाई नेपालको चाहिँ घोषणा गर्नुभएको थियो। वर्तमान अवस्था भन्नुहुन्छ भने यसको एक्सपान्सन भएर 77 मध्ये 46वटा जिल्लामा चाहिँ चिया पुगिसकेको छ।
उहुँ। हजुर।
यद्यपि व्यावसायिक रूपमा चाहिँ अहिले हामी 14वटा जिल्लामा मात्रै चिया खेती गरिरहेका छौँ।
हजुर।
नेपालमा उत्पादित चियाको आन्तरिक र बाह्य बजार पनि ठूलो रहेको छ। नेपाली चियाको सबैभन्दा ठूलो बजार भनेको भारत हो। त्यो बाहेक German, Canada, America, Japan, Australia र ताइवान लगायतका देशहरूमा नेपालको अर्थोडक्स चिया निर्यात भइरहेको छ। माग अनुसारको मात्रा र खोजेको गुणस्तर भएका चिया तेस्रो देशहरूमा बढी निर्यात भइरहेको छ।
आज हामी अब आज आउँदाखेरि चाहिँ समय र गति अनुसार चाहिँ हाम्रा चुनौतीहरू पनि त्यो अनुसार हुन्छन्।
हजुर।
अब हिजोको चुनौती थियो भने त्यसलाई चाहिँ खेती गर्ने चुनौती थियो कि विस्तार गर्ने चुनौती थियो कि त्यो चुनौती थियो भने नीतिगत रूपमा त्यसलाई सम्बोधन गर्ने चुनौती थियो भने आज आउँदाखेरि फरक चुनौती हो।
हजुर।
चुनौतीहरूलाई हामीले सम्बोधन गर्न सही रूपमा सकिरहेको छैनौँ।
उहुँ।
त्यसो त चिया औद्योगिक उत्पादनमा मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेको छ। इलाम र झापाका चिया बगानले धेरै पर्यटक तान्न सक्छन्। चिया क्षेत्रमा बहुमुखी सम्भावना हुँदाहुँदै पनि उत्तिकै चुनौती रहेको छ।
यस्तो एउटा के अरे चाहिँ प्रायोरिटीमा परेर त्यो शासकले नै, मुख्य मान्छेले नै इनिसिएटिभ लिएको भएदेखि यो चाहिँ अगाडि बढ्ने थियो।
उहुँ। हजुर।
र पेय पदार्थ मात्रै होइन, योसँग एट्याच भएको जमिन भन्नुहोस्, यसमा एट्याच भएको जनसङ्ख्या भन्नुहोस्, अनि यसले चाहिँ नि पुर्याएको सेवाको क्षेत्र भन्नुहोस्, के अरे चाहिँ रोजगारीमा, इन्भाइरोमेन्टमा, के अरे चाहिँ फरेन करेन्सीमा, हरेक क्षेत्र।
उहुँ।
त्यस कारणले यो सरकारले मेरो भन्ने प्रमोसन गर्नुपर्छ। यसको आयु चाहिँ मोर देन 200सम्म पनि।
2057 सालमा सरकारले राष्ट्रिय चिया नीति ल्याएको थियो। यद्यपि त्यो नीति कागजमै सीमित भएको छ। विश्व बजारमा वार्षिक 4 करोड किलोग्राम बढीको माग छ, तर नेपालमा 30 लाख किलोग्राम मात्र उत्पादन हुन्छ। यसको उत्पादन बढाउन ज्ञान, सिप र बजार र किसानमुखी नीति निर्माण वातावरण सिर्जना गर्न आवश्यक छ। ABC reporter Savitri Joshi, Kathmandu.
नेपालका 14 जिल्लामा उत्पादन हुने चिया खेतीमा देशभरका हजारौं किसान संलग्न छन्। केन्द्रीय तथ्याङ्क विभाग र राष्ट्रिय चिया तथा कफी बोर्डले गरेको अध्ययनका क्रममा 12,066.5 हेक्टर जमिनमा चिया खेती हुने गरेको छ। नेपालमा व्यावसायिक भन्दा व्यक्तिगत रूपमा चिया खेती गर्ने किसान धेरै रहेका छन्। नेपालमा चिया खेतीको सुरुवात 153 वर्ष अघि भए तापनि किसानको तहमा भने 2035 सालबाट सुरुवात भएको हो। नेपालमा व्यावसायिक चिया खेती मुख्यतः पूर्वाञ्चलका केही जिल्लाबाट सुरुवात भएको हो। इलाम, ताप्लेजुङ, झापा, तेह्रथुम र धनकुटा यी 5 जिल्ला चिया क्षेत्र घोषित जिल्लामा पर्छन्। अहिले पनि आन्तरिक मागको 45.5% स्वदेशी उत्पादनबाट पूर्ति हुने गरेको छ। रिपोर्ट एकैछिनको ब्रेकपछि। भौगोलिक विविधताले भरिपूर्ण हाम्रो देशमा रेशम खेतीको सम्भावना प्रचुर मात्रामा रहेको छ। तराई क्षेत्रमा यस खेतीका लागि करिब 100 देखि 750 मिटर र पहाडमा 750 मिटरदेखि 1500 मिटरमा अवस्थित भूभागहरूमा सजिलै खेती गर्न सकिन्छ। रेशम खेतीको उपयुक्त वातावरण तथा उपयुक्त भूभागहरू हुँदाहुँदै पनि यसको खेती र व्यवसाय फस्टाउन सकिरहेको छैन। उब्जनी नहुने बाँझो जमिनमा किम्बुको खेती गर्न सकियो भने यसको व्यवसाय पक्कै पनि फस्टाउन सक्छ। मुलुकमा रेशम खेतीबारे अध्ययन अनुसन्धान हुन सकेको खण्डमा यसबाट कृषकले ठूलो लाभ लिन सक्ने देखिन्छ।
विश्वका विकसित देशमा रेशमको माग बढी छ। अन्तर्राष्ट्रिय बजारमा मागको तुलनामा रेशमको आपूर्ति ज्यादै न्यून रहेको छ। रेशम खेतीको इतिहास विश्वमा पुरानो भए पनि नेपालमा भने यसको इतिहास नौलो नै रहेको छ। किम्बु बोटबाट आहारा विकास गरी रेशम किरा पालनबाट प्राप्त कोया प्रशोधन गरी रेशम धागो उत्पादन गर्ने कार्यको एकीकृत रूपलाई नै रेशम खेती भनिन्छ। किम्बु बिरुवाको आपूर्ति गरी किम्बु बिरुवाको क्षेत्र विस्तार गर्ने कामको सुरुवात भएको छ। अहिले नमुना रेशम खेती दर्ता गरी किसानहरूले व्यावसायिक रेशम खेती थालेका छन्। नेपालमा उत्पादन भएको रेशमबाट धागो बनाई तयार भएको कपडा अमेरिका, जापान लगायतका मुलुकमा निर्यात गरिन्छ। रेशमको धागो प्रति किलो 4000मा बिक्री हुन्छ। किम्बुको घाँस रेशम किराले खाएर कोकुन उत्पादन गर्छ, यसैबाट धागो बनाइन्छ। एक बिघा क्षेत्रफलमा 11 देखि 12,000 किम्बुका बिरुवा रोप्न सकिन्छ। त्यही किम्बु नै रेशमको आहारा हो। किम्बु उत्पादन हुने ठाउँमा रेशम खेती हुन्छ। एक बक्स किराका लागि 1000 किम्बुका बिरुवा चाहिन्छन्। रेशम किराले 25 देखि 28 दिनमा धागो छाड्ने सुरु गर्छ। एक बिघा क्षेत्रफलबाट वार्षिक 4 लाख आम्दानी हुने गर्दछ। रेशम खेतीबाट अर्थोपार्जनसँगै वातावरण पनि संरक्षण हुन्छ। रेशम खेतीका लागि किम्बुको बिरुवा रोप्नुपर्छ। बिरुवा रोपेपछि वरपरको हावापानी स्वच्छ र शुद्ध हुन्छ। रेशम खेतीसँगै बाख्रा पालन पनि गर्न सकिन्छ। नेपालमा जापानिज र चाइना यो दुई प्रजातिका रेशम खेती गरिन्छ। हाल गोदावरीको खोपासीमा 23 प्रजातिका किम्बु बिरुवाको मार्ती संरक्षण गरिएको छ भने किम्बु नर्सरी व्यवस्थापन केन्द्र भण्डारमा 42 जात संरक्षण गरिएकोमा संयुक्त सुरक्षा बेस क्याम्पको विस्तार गर्दा मार्ती स्रोत संरक्षण प्यान नयाँ सिर्जना गरी संरक्षण कार्य जारी रहेको छ। तर पनि उचित अनुसन्धानको अभावमा किसानमा रेशम खेतीप्रति निराशा फैलिँदै गएको छ।
किनभनेदेखि हामीले जापानिज र चाइनिज दुइटैको चाहिँ जुन वर्णशङ्कर जात हो, नेपालमा यो मध्यभागको विभिन्न ठाउँमा चाहिँ नि ती जातहरूको उत्पादन क्षमता कस्तो छ भनेर हेऱ्यौँ र त्यो अनुसन्धानले बताएको के छ भने जापानमा अब 80 वर्षमा पनि त्यति धेरै उत्पादन गर्न नसकेको नतिजा हाम्रो यो मध्य भागको चाहिँ नि जस्तै धुनीबेसीबाटै हामीले उत्पादन त्यो गर्न सकेका छौँ, खोबासीमा अनुसन्धान गरिएको छ, खोबासीबाट पनि त्यो धेरै उत्पादन गर्न सकेका छौँ।
हजुर। हजुर। उहुँ। हजुर। उहुँ।
त त्यसले गर्दाखेरि नेपालको मध्य भाग चाहिँ नि पूर्वदेखि पश्चिमसम्म नै चाहिँ रेशम खेतीको लागि बढी उपयोगी छ।
रेशम खेतीका छुट्टा छुट्टै तीन पक्ष छन्। किम्बु खेतीको आहारा विकास, किरा पालन तथा कोया उत्पादन। रेशमको यिनै तीन भौतिक एवं प्राकृतिक गुणको कारणबाट यसको तुलनामा कुनै पनि कृत्रिम रेसाहरू आउन सकेका छैनन्। नेपालको मध्यभागमा रेशम खेतीको उत्पादन प्रचुर मात्रामा भए पनि विद्यमान विविध हावापानी सुहाउँदो रेशम खेती प्रविधि विकास, कृषकहरूको माग अनुसार किम्बु बिरुवा उत्पादन र आपूर्ति गर्न नसक्दा तथा कृषकहरूलाई रेशम खेती सम्बन्धी तालिम प्रदान गर्न नसक्दा रेशम खेती निराशाजनक हुँदै गएको विज्ञहरू बताउँछन्।
रेशम खेतीलाई टेक्नोलोजीभित्र भित्राउने बेलामा नै पूर्ण रूपले ल्याउन सकिएन। पहिलो कुरो हामी यहाँ प्राविधिक दक्षता भइएन र दोस्रो कुरो रेशम खेतीलाई चाहिँ मार्जिनल ल्यान्ड केही पनि नहुने ठाउँमा जहाँ अरू खेतीबाली हुँदैन त्यो ठाउँमा किम्बु लगाउने भनेर प्रविधि सुरु गरियो र किसानहरूलाई किरा पाल्ने प्रविधि पनि दिन सकिएन।
हजुर। उहुँ, उहुँ, हजुर,
किसानलाई के थाहा पर्यो भने हामीले किम्बु खेतीमा चाहिने किम्बु खेती रेशम खेतीलाई चाहिने त्यो कुनै पनि खेती नहुने बेलामा ठाउँमा लगाउने भनेर पाखाबारीहरूमा लगाइयो र किम्बुको पात राम्रो नभएपछि रेशम किरा राम्रो हुने कुरा भएन।
हजुर।
नेपालमा रेशम खेतीका लागि राम्रो भए पनि चुनौती पनि उत्तिकै छ। सरकारले रेशम खेतीका लागि अनुदानको व्यवस्था पनि गरेको छ, तर वैज्ञानिक अनुसन्धान राम्रो हुन नसक्दा गुणस्तरीय किराका फूल र किम्बु उत्पादन अभावले हौसिएका किसान पनि पछिल्लो समयमा निराश हुँदै गइरहेका छन्। यसर्थ गुणस्तरीय रेशम खेतीका लागि सरकार, कृषि विभाग, कृषि अनुसन्धान केन्द्र नार्कले विशेष ध्यान दिनुपर्ने देखिन्छ। ABC reporter Savitri Joshi, Kathmandu.
थोरै लगानीमा मुनाफा गर्न सकिने व्यावसायिक रेशम खेतीतर्फ किसान आकर्षित पनि छन्। रेशम खेतीलाई व्यवसायीकरण र आधुनिकीकरण गर्दै जाने लक्ष्य र रणनीति अनुरूप सरकारले रेशम किरा उत्पादन र बजार व्यवस्थापन गर्न सहयोग गर्ने हो भने कृषक यो खेतीमा सजिलै लगानी गर्न तयार हुन्छन्। सरकारले व्यावसायिक रेशम खेतीतर्फ किसान आकर्षण गर्न रेशम किरा उत्पादन, विभिन्न तालिम र बजार व्यवस्थापन भने गर्नु आवश्यक छ। रिपोर्ट केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, नेपालमा पोल्ट्री व्यवसायमा सफलतासँगै समस्या पनि उत्तिकै रहेका छन्। कुखुराको मासु र अन्डा उत्पादनमा सफलता हासिल गर्दै देशको कुल गृहस्थ उत्पादनमा करिब 4% हिस्सा ओगट्न सफल यो क्षेत्र मासु र अन्डा उत्पादनमा आत्मनिर्भर बनेको छ। तर पछिल्लो समय पोल्ट्री क्षेत्रमा आयात, बजार र नीतिगत समस्या देखा परेको स्वयं व्यवसायीहरूको गुनासो छ।
नेपालको एकमात्र आत्मनिर्भर पोल्ट्री व्यवसायी धराशयी बन्ने अवस्थामा पुगेको छ। राज्यको नीति तथा कार्यक्रमको अभावमा यो क्षेत्र पनि दिन प्रतिदिन धराशयी बन्दै गएको छ। राज्यको उचित नियम अनुगमनको अभावमा यो क्षेत्रले पनि आशातीत सफलता प्राप्त गर्न सकेको छैन। आर्थिक वर्ष 2074-75 मा कुखुरा र हाँस गरी करिब 1 अर्ब 30 करोड 45 लाख 62 हजार अन्डा उत्पादन भएको देखिन्छ। तर 3 वर्ष पहिले भने 90 करोड अन्डा उत्पादन हुने गरेको तथ्याङ्क रहिआएको थियो भने जसले स्थानीय बजारलाई पनि पुर्याउन हम्मे हम्मे पर्ने गरेको थियो। पछिल्लो समयमा यो संख्या बढेको देखिन्छ, तर राज्यको फितलो नियमनले विभिन्न संशय भने पैदा गर्ने गरेको छ। सरकारले पनि किसानका लागि कर्जाको व्यवस्था गरेको छ। कुल कर्जा मध्येको 10% कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व वृद्धि गर्न अनुदान रकमको व्यवस्था पनि गरिएको छ। त्यसमध्ये सबैभन्दा बढी पशुपन्छी पालनको क्षेत्रमा रहेको छ।
उहुँ, हजुर।
र नीतिगत कुराहरू भएका छन्। अर्को के छ भन्नुहुन्छ भने यो वर्षको मौद्रिक नीतिमा व्यवस्था भएको 15 लाखसम्मको कर्जामा ब्याङ्कहरूले कुनै पनि सेवा शुल्क लिन नपाउने, विशेष गरिकन कृषि उद्यम व्यवसाय प्रवर्धन गर्नका लागि कर्जामा तपाईँको सहुलियतपूर्ण कर्जाभित्र पनि त्यो एउटा महत्त्वपूर्ण कम्पोनेन्टको रूपमा रहेको छ र त्यसमा ब्याङ्कहरूले आधार दरमा 2% सम्म, ब्याङ्कहरूको आधार दर भन्ने हुन्छ, जो आधार दरले बेसिकली के हो त भनेर भन्नुहुन्छ भने 2% सम्म थपेर उनीहरूले किसानहरूलाई ऋण दिन्छन् र त्यसमा सरकारले 5% फेरि सब्सिडी भन्ने बित्तिकै त्यो कृषिभित्रै पर्छ, अहिले कृषि कर्जाभित्रै पर्छ।
उहुँ, उहुँ, हजुर।
उसले सहज रूपमा जस्तो तपाईँको चाहिने उसले आफ्नो फर्म दर्ता गराउँछ अनि त्यसपछि अनुदानको लागि, अनुदान ब्याजको लागि ब्याङ्कमा अप्लाई गर्छ र ब्याङ्कले उसको चाहिने प्रोजेक्ट भाइबल देख्यो भने सजिलै कर्जा पाउँछ।
उहुँ, हजुर। उहुँ,
सरकारले कृषि क्षेत्रमा आत्मनिर्भर हुने थुप्रै नीति नियम र योजना तर्जुमा गरे पनि त्यसको बारेमा कतिपय किसान बेखबर जस्तै हुने गरेका छन्। कुखुरालाई आवश्यक पर्ने दाना र कच्चा पदार्थको मूल्य क्रमिक रूपमा वृद्धि हुँदै जानु र उत्पादित अन्डा चल्नाको मूल्यमा क्रमशः गिरावट आउनुले पनि किसानलाई व्यवसायमा चुनौती थपिँदै गएको छ।
बनाउँछौँ भन्ने कुरो कैयौँ नीति बनाएको छैन, बनाए नीति पालन पनि भएको छैन,
उहुँ, हजुर।
त्यो एउटा प्रब्लम छ। भने अब अहिले चाहिँ आत्मनिर्भर करिब 20 वर्षदेखि यो चाहिँ अन्डा र कुखुराको मासुमा आत्मनिर्भर दिन्छ। म एउटा राष्ट्रपतिको कार्यक्रम छ, राष्ट्रपतिले भन्ने, प्रधानमन्त्रीले भन्ने, मन्त्रीले भन्ने एउटै कुरो छ, औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, आत्मनिर्भर बढाउने, उत्पादकत्व वृद्धि गर्ने भन्ने चाहिँ उद्देश्य राखेको छ।
हजुर। उहुँ,
र हालै एक वर्ष करिब भयो 65% जनशक्ति कृषिमा भएको जनशक्तिलाई घटाएर 25%मा ल्याउने गर्दा हुन्छ भन्ने प्रति चाहिँ खासै राष्ट्रको चाहिँ कुनै पनि।
पोल्ट्री व्यवसायमा आत्मनिर्भर बनाउन राज्यको ध्यान आकर्षण गराउन र विगतका केही समय अगाडि देखा परेको बर्ड फ्लूले पोल्ट्री उपजको बजारीकरण र खपतमा नकारात्मक असर गरेको भए पनि उत्पादक र उपभोक्ता बीचमा रहेको अन्तर घटाउन र आम उपभोक्तालाई निर्धक्कसँग अन्डा र मासु उपभोग गर्न उत्प्रेरणा जगाउन राज्यको तर्फबाट सहयोगी भूमिका निर्वाह गरेको कृषि विभागको दावी छ।
हेर्दाखेरि पब्लिक, प्राइभेट र कोअपरेटिभ पार्टनरसिपबाट अगाडि बढेको छ।
उहुँ,
यसमा अब्बल भूमिका चाहिँ नि वास्तवमा भन्ने हो भने अहिले पनि प्राइभेट सेक्टरको बढी छ।
हजुर।
यद्यपि त्यति हुँदाहुँदै पनि नेपाल सरकारले आफ्नो अभिभावकत्व र आफूले गर्नुपर्ने ऐन, नियम, नीति, खास गरी उत्पादन, सेवा र नियमनको कार्यक्रमलाई विगतदेखि नै अगाडि बढाएको, जसको फलस्वरूप मलाई लाग्छ हामीले सहकार्यमै यो कार्यक्रम अगाडि बढाएका छौँ।
उहुँ।
कृषि व्यवसायीकरण आजको आवश्यकता हो। नेपाल जस्तो कृषिका लागि अनुकूल माटो, वातावरण, हावापानी भएको ठाउँमा पनि कृषि विकासका लागि नीति, रणनीति र कार्ययोजना कृषि अनुकूल बनाउन नसक्दा कृषि व्यवसाय सधैँ किचलोको विषय बन्दै गएको छ। भारतबाट मासु, अन्डा र चल्ला अवैध रूपमा आयात हुने बजारको अवस्था निरन्तर असन्तुलन रहनु, कुखुरा पालक किसानहरूले लागत मूल्य समेत पाउन नसक्नु जस्ता समस्या पनि यथावत नै रहेका छन्। व्यवसायीहरूले उत्पादन लागत उच्च भएका कारण व्यावसायिक घाटा बेहोर्नु परेको गुनासो गर्ने गरेका छन्। पोल्ट्री क्षेत्रमा देखिएका समस्या समाधानका लागि कुखुरामा लाग्ने रोग पत्ता लगाउन प्रत्येक प्रदेशमा डिजी डायग्नोस्टिक ल्याब र कच्चा पदार्थको गुणस्तर मापन गर्ने ल्याब राख्नुपर्ने व्यवसायीहरूको माग रहेको छ। उत्पादन लागतको अनुपातमा सरकारले कुखुराको मासु र अन्डाको मूल्य निर्धारण गर्नुपर्ने माग पनि पटक पटक व्यवसायीले गर्दै आएका छन्। कृषि व्यवसायलाई व्यवसायीकरण गरी रोजगार सिर्जना र उत्पादकत्व बढाउन जरुरी छ। ABC reporter Savitri Joshi, Kathmandu.
भारतबाट मासु, अन्डा र चल्ला अवैध रूपमा आयात हुनु, बजारको अवस्था निरन्तर असन्तुलित रहनु, कुखुरा पालक किसानहरूले लागत मूल्य समेत पाउन नसक्नु जस्ता समस्या भने यथावत रहेका छन्। करिब 80 अर्ब रुपैयाँ लगानी भएको नेपालको पोल्ट्री व्यवसायमा करिब 1,20,000 व्यक्तिले रोजगारी समेत पाएका छन्। आत्मनिर्भर मानिएको पोल्ट्री क्षेत्र तहस नहस हुने बित्तिकै समग्र अर्थतन्त्रमा नै नकारात्मक असर पर्ने सम्भावना देखिन्छ। देशको कुल गृहस्थ उत्पादनमा 4% योगदान रहेको पोल्ट्रीमा देश आत्मनिर्भर मानिए पनि औषधि र कच्चा पदार्थका लागि भारतको भर पर्नुपर्ने अवस्था विद्यमान रहेको छ। कुखुरा पालन व्यवसायमा जति सम्भावना छ त्यति नै जोखिम पनि बढ्दै गएको छ। आत्मनिर्भर व्यवसायको रूपमा रहेको पोल्ट्री व्यवसायमा पछिल्लो समयमा सहजभन्दा सङ्कटको अवस्था सिर्जना भइरहेको छ। सहज रूपमा कुखुराको अन्डा बिक्री नहुनु, विभिन्न रोगको सामना गर्नुपर्ने अवस्थाले पनि व्यवसायमा सङ्कट पैदा हुँदै गएको छ। यसका लागि सम्बन्धित निकायको ध्यान पुग्न भने जरुरी छ, अनि मात्र कृषक सबल हुन सक्छन्। यसर्थ सुखी नेपाली समृद्ध नेपालको नारा सार्थक पार्न पनि कृषिको आधुनिकीकरण र व्यवसायीकरण भने जरुरी छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज सँगै रहनुहोला। नमस्ते।